कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने र हिन्दी सिनेमामाथि प्रतिबन्ध लगाउने आँट गरेका प्रधानमन्त्री बालेन शाहको आसन्न भारत भ्रमणले यतिबेला राजनीतिक र कूटनीतिक वृत्त तातेको छ। वर्षौंदेखि नेपाली प्रधानमन्त्रीहरूले दिल्लीमा पुगेर भजन गाउने र आशीर्वाद थापेर फर्कने जुन दास परम्परा थियो, के बालेनले त्यसलाई तोड्न सक्लान्? दिल्लीसँगको दशकौं पुरानो कूटनीतिक जडता चिर्न कुन एजेन्डा बोकेर जाला? के उनले वर्षौंदेखिको सीमा विवाद, बढ्दो व्यापार घाटा र थन्किएको इपिजी प्रतिवेदनबारे भारतीय समकक्षीको आँखामा आँखा जुदाएर टेबल ठटाउन सक्ला? नेपाली राजनीतिक वृत्तमा यतिबेला प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणलाई विशेष चासोको रूपमा हेरिएको छ। नेपालको कूटनीतिमा प्रधानमन्त्रीको भारत भ्रमण केवल एक औपचारिक विदेश यात्रामा मात्र सीमित नरही यसलाई आर्थिक कूटनीति र भू-राजनीतिक सन्तुलनको महत्त्वपूर्ण कडीका रूपमा विश्लेषण गर्ने गरिन्छ। विगतमा नेपाली शासकहरू नयाँ दिल्लीको निम्तो प्राप्त गर्न लालायित हुने र त्यसलाई आफ्नो राजनीतिक स्थिरताको आधार मान्ने जुन परम्परा थियो, त्यसलाई यसपटकको घटनाक्रमले तोडिदिएको देखिन्छ। प्रधानमन्त्री बालेनले पदभार ग्रहण गरे लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई सन्देशमै भारत भ्रमणको औपचारिक प्रस्ताव समावेश गरिएको थियो। उक्त निमन्त्रणाको प्रत्युत्तरमा प्रधानमन्त्री बालेनले उचित समयमा भ्रमण गर्ने भनी संक्षिप्त जवाफ दिएका छन्, जुन कुरा परराष्ट्र मन्त्री शिशिर खनालले भारतै पुगेर खुलाएका छन्। प्रधानमन्त्री स्तरको भ्रमण हुनुअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय विदेश सचिवको भ्रमण एक महिनाभित्रै हुने सम्भावना छ। सोही अवसरमा उनले नेपालका परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तो दिने र प्रधानमन्त्रीको भ्रमण अगावै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण हुन सक्ने समेत बताइएको छ। प्रधानमन्त्री बालेनले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने तयारी थालेपछि कूटनीतिक वृत्तमा नयाँ बहस छेडिएको छ। त्यसो त रासोपाले बहुमत ल्याउन साथ मोदीले बालेन र रवि लामिछानेसँग टेलिफोन संवाद समेत गरेका थिए। यो केवल औपचारिकता मात्र थिएन। त्यसैले यो भ्रमण मार्फत भारत बालेनसँगको सम्बन्धलाई रिसेट गर्न र सहकार्यका साझा आधारहरू पहिल्याउन चाहन्छन्। विगतका प्रधानमन्त्रीहरू दिल्ली ओर्लिँदा एउटा मनोवैज्ञानिक दबावमा हुन्थे, सत्ता जगाउन दिल्लीलाई कसरी रिझाउने? तर बालेनका हकमा यो समीकरण उल्टो छ। उनी कुनै विदेशी शक्तिको आशीर्वादले होइन, नेपाली जनताको मत र भरोसाले सत्तामा पुगेका हुन्। भारत भ्रमणमा विशेष गरी प्रधानमन्त्री बालेनले तीनवटा विषय उठाउनु पर्ने देखिन्छ: राष्ट्रिय स्वाभिमान, आर्थिक लाभ र परिणाममुखी कार्यान्वयन। प्रधानमन्त्री बालेनले दिल्लीमा बसेर केवल धार्मिक र सांस्कृतिक एकताको भजन गाउनुको साटो नेपालको व्यापार घाटा कसरी कम गर्ने र सीमाका विवाद कसरी सधैँका लागि सुल्झाउने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्नेछ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई भारत भ्रमणको शुभकामना दिन चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु। सिमानाका कुराहरू जस्तै महाकालीमा अहिले अस्ति भर्खर मैले हेरेर आएँ, त्यहाँनिर धमाधम निकै पहिलादेखि रहेछ। अब राज्यले चासो लिएन, चिन्ता लिएन र अझै पनि त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइराखेको रहेछ। र त्यो त्यसरी तटीय क्षेत्रमा महाकाली भन्ने सीमा नदी भएको कारणले त्यसको वारिपट्टि गरे पनि पारिपट्टि गरे पनि दुई देशको सहमति र सहकार्य हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्नुपर्छ। लिम्पियाधुरा, लिपुलेक लिम्पियाधुरा भन्ने नेपालको हो भन्ने कुरा छ। त्यसलाई चाहिँ त्यो दाबीलाई पुष्टि गर्नका लागि त्यताबाट चाइनासँग चाहिँ जुन नाका खोल्ने कुराहरू भइराखेको छ, त्यसो हुँदाखेरि चाहिँ नेपालको सहमति र मन्जुरी हैन, त्रिपक्षीय सन्धि जस्तो तपाईँको चाहिँ हुन जरुरी छ। त्यो एकलौटी त्यसरी चाहिँ गर्न पाइँदैन भनेर पनि राखिदिनु होला, त्यो पनि भन्न चाहन्छु।
विगतका तथ्याङ्कहरू हेर्दा भारतसँग वार्षिक 10 खर्ब रुपियाँभन्दा बढीको व्यापार घाटा हुने गरेको छ। प्रधानमन्त्री बालेनले अब यो खाडललाई पूर्ण भारतसँगको सम्बन्धलाई परनिर्भरबाट साझेदार र सहयात्रीमा रूपान्तरण गर्नुपर्ने देखिन्छ। यद्यपि व्यापार विस्तारमा सरकारको भन्दा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ, तर निजी क्षेत्रबाट अहिलेसम्म कुनै ठोस र रणनीतिक योजना आउन सकेको छैन। विगतमा प्रधानमन्त्रीको भारत भ्रमणमा निजी क्षेत्रका प्रतिनिधिहरू सहभागी हुने गरे पनि त्यो भ्रमण उपलब्धि भन्दा बढी औपचारिकता र खर्चमा मात्र सीमित हुने गरेको छ। त्यस्तै भैरहवा विमानस्थल चल्न नसक्नुमा भारतले हवाई मार्ग नदिनु मुख्य कारण हो। प्रधानमन्त्री बालेनले यो विषयलाई प्राविधिक भन्दा पनि उच्च राजनीतिक स्तरमा उठाएर समाधान खोज्न पर्नेछ।
त्यसैगरी भ्रमणका क्रममा प्रधानमन्त्री बालेनले नेपालको बैंकिङ प्रणाली र डिजिटल भुक्तानीलाई भारतसँग पूर्ण रूपमा जोड्दा लाखौं नेपाली कामदार र पर्यटकलाई सहज हुनेछ। यसले अनौपचारिक च्यानलबाट हुने मुद्राको बहावलाई रोक्नेछ। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय नेपालका लागि केवल भूगोलको कुरा होइन, यो राष्ट्रिय भावनाको विषय हो। बालेनले नक्सा जारी गर्ने राजनीतिक साहस देखाइसकेका छन्। अब कूटनीतिक टेबलमा त्यसलाई स्थापित गर्ने चुनौती उनी सामु छ। त्यस्तै इपिजी प्रतिवेदन भारतले बुझ्न नमान्नुले नेपालको अपमान भइरहेको महसुस नेपाली जनतालाई छ। बालेनले यो प्रतिवेदन बुझ्न र यसमा उल्लेखित 1950को सन्धि लगायतका विषयलाई परिमार्जन गर्न भारतलाई मनाउन सके भने त्यो उनको जीवनकै सबैभन्दा ठूलो कूटनीतिक जित हुनेछ। नेपाली युवाहरूको भारतीय सेनामा भर्ती, अग्निपथ योजनाको समस्याले हजारौंको भविष्य अन्यलमा छ। यसलाई पनि उनले एजेन्डा बनाउनै पर्छ। बालेनको भारत भ्रमणलाई चीनले पनि नजिकबाट नियालिरहेको हुनेछ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई कायम राख्दै भारतसँग घनिष्ठ सम्बन्ध राख्नु बालेनको लागि तरवारको धारमा हिँड्नु सरह हो। भारतले बालेनलाई प्रो इन्डिया बनाउन खोज्नेछ भने चीनले उनलाई आफ्नो प्रभाव क्षेत्रबाट बाहिर जान नदिन प्रयास गर्नेछ। बालेनले यी दुवै शक्तिलाई हाम्रो प्राथमिकता नेपालको विकास हो, कसैको पक्षधरता होइन भनेर बुझाउनु पर्ने हुन्छ। बालेन शाहका लागि यो भ्रमण जति अवसर हो त्यति नै जोखिम पनि हो। विगतमा धेरै राष्ट्रवादी नेताहरू दिल्ली पुगेपछि परिवर्तन भएको इतिहास छ। त्यसैले जनतामा कतै बालेन पनि त्यही पुरानो चक्रव्यूहमा फस्ने त होइनन् भन्ने आशंका छ। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने मात्र नभई नेपाली कूटनीतिको नयाँ मानक स्थापित गर्ने एउटा ऐतिहासिक अवसर हो। भ्रमणका क्रममा प्रधानमन्त्रीले के बुझ्न जरुरी छ भने नयाँ दिल्लीको भव्य स्वागत र रातो कार्पेटले मात्र नेपालीको आधारभूत आवश्यकता पूरा हुन सक्दैन। नागरिकको जीवनस्तर सुधार्न त ठोस आर्थिक सन्धि, सहुलियतपूर्ण व्यापार र जलविद्युतको न्यायोचित मूल्य आवश्यक पर्छ। भारतसँगको हाम्रो सम्बन्ध अब केवल रोटीबेटीको परम्परागत दायरामा मात्र सीमित नभएर प्रविधि विकास र समान अस्तित्वको आधारमा अघि बढ्नुपर्छ। बालेनले काठमाडौँमा डोजर चलाएर भौतिक अवरोध भत्काए जस्तै गरी दिल्लीमा वर्षौंदेखिका कूटनीतिक जडताहरूलाई चिर्न सके भने मात्र उनी साँच्चै नै इतिहासका निर्माता बन्नेछन्। अन्यथा यो यात्रा पनि विगतका भ्रमणहरू झैँ एउटा वैदेशिक भ्रमणको सूचीमा मात्र सीमित हुनेछ।